ल आजको हाम्रो टेन बसैबाट उठ्यो। अब हामी ड्युटी जाने तर्खरमा छौँ। हाम्रो सन्तोष सर हुनुहुन्छ यहाँ। अब जाउँ होइन त सर ड्युटीमा? ल निस्क्यौँ। ल गुड मर्निङ है भाइ। अब जाने हो नि त ड्युटीमा?
जाने दाइ, अब तातो पानीदेखि सुरुवात भयो।
ल तातो पानी खाँदै हुनुहुन्छ। अब आजको बिहानी हाम्रो 3 एपिसोडमा तपाईँहरूलाई हार्दिक स्वागत छ। कागहरू पनि हामीले पालिरहेछौँ यहाँनिर।
भात दिएर।
आउँछ भात, हाम्रो जुठो भातहरू खान्छ। अब हाम्रो जाने चाहिँ यस्तो शीतै शीत छ। हाम्रो अगाडि सुजित सर हुनुहुन्छ, हाम्रो चाहिँ नि सन्तोष सर। अब हामी लाग्दैछौँ भने त खोइ त नि हाम्रो हेलमेटहरू चाहिँ हो।
हजुर सर।
ल अब हामी लाग्यौँ ड्युटीतिर। अब हाम्रो उकालो ड्युटी, माथि सबैजना गइसक्यो, हामी चाहिँ ढिलो भइसक्यो, साथीहरू रिसाइसक्यो होला। तर पनि हामी गएर गमागम काम गरिहाल्छौँ। तुसारो झरेर यस्तो छ हालत। अगाडि हिँड्ौँ भाइ। हाम्रो यहाँ चाहिँ जेनजी भाइ हो, डान्समा पनि फुर्ती हुनुहुन्छ। हिजो बबाल उहाँले नै गर्दाखेरि सुरुवात गर्नुभयो, डान्स खत्रै भयो। यो पारी देखिएको चाहिँ खोटाङको भूगोलहरू हो, पूर्वी पहाडी जिल्ला नेपालको खोटाङ। पारी देखिएको दिक्तेल बजार। अनि हामी चाहिँ अहिले भोजपुर र खोटाङको सिमाना क्षेत्रमा काम गरिरहेछौँ। ल अब चाहिँ हामी काम क्षेत्रमा आइपुग्यौँ, ट्याक्क जाँदैछौँ हाम्रो जेनजी टोलीहरूसँगै। हिजोको चाडले अलिक हामी सुस्त छौँ होइन त सरहरू, कि कस्तो छौँ?
आज सुस्तै भएको
ल ठिक छ। अब हाम्रो मुन्दुम पदमार्गको नयाँ निर्माण समितिमा हामी काम गरिरहेछौँ। अब काम चाहिँ हाम्रो यहाँनिर छ। तपाईँलाई फेरि हिजो पनि देखाएको थिएँ मैले, आज पनि देखाइहाल्छु के कति भएको छ भनेर।
आउँदैन,
ल हाम्रो team Sunil sir, happy Maghe Sankranti है। डान्स खत्रै भयो नि त हाम्रो हिजो। पिपलबाट डाँडै बा के छ, पिपल डाँडै बा रेकर्डमा चाहिँ। ल अहिले चाहिँ हामी गाह्रोको काम गरिरहेछौँ र एकछिन रेस्ट, प्रकृतिको काखमा रेस्ट गर्नुको नि मजा छुट्टै छ।
यो पारी देखिएको दृश्यहरू चाहिँ खोटाङ हो। अनि हामीले एकजना दिदीलाई चाहिँ पानी लिन पठाएका छौँ। उहाँले चाहिँ पेप्सी जम्बूबाट पानी लिएर तल आउँदै हुनुहुन्छ। त्यो माथि देखिएको चुचुरा चाहिँ तपाईँको टेम्के डाँडा हो है हजुर। यो डाँडामा चाहिँ एउटा कृत्रिम भ्यू टावर पनि बनाएको छ। क्यामेराबाट थोरै मात्र देखिँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। टेम्केको चुचुरोबाट बगेको पानी यहाँ तल आउँछ। यहाँ तल थोरै आल जस्तो पोखरी जस्तो पनि छ। त्यो पानी चाहिँ हामीले ग्रहण गर्छौँ चिसो लागेको बेला। यो हाम्रो तल टेन्ट, एउटा टेन्ट मात्र देखिरहेको छ। त्यहाँ चाहिँ हाम्रो कुकहरू दुईजना हुनुहुन्छ। दुईजना कुकहरूले भान्सा गरिराख्नु भएको स्थिति छ। हाम्रो पानी ल्याउने दिदी आउँदै हुनुहुन्छ त्यहाँनिर। पानी गरौँ भयो के हो वास्तवमा आमै?
पानी एक डोका ल्याउँदैछु नि त, कतिखेप गइरहनु भनेर एक डोका लिएर आउँदैछु नि त।
ल ठिक छ ठिक छ।
एक डोको ल्याए त अहिलेसम्मलाई एकछिनसम्मलाई भ्याउँछ।
हो।
त्यो जोडा बोतल बोकेर कति लुखुर लुखुर यो बाटो हिँडिरहनु।
कति ल्याउनु भयो त खोइ, कति ल्याउनु भयो त? ए ल टन्नै ल्याउनु भएछ। उहाँ चाहिँ हाम्रो पानी ल्याउनु जानुभएको दिदी हो। उहाँको खटाइ राम्रो छ पानीमा।
पानी खानु पर्यो नि त।
खिच्दैछु। उहाँले पानी हाम्रो चाहिने काम गर्ने स्थलमा ल्याइसक्नुभयो। हो पिपल डाँडे बा, ठन्डा पानी खाएका त के हुन्छ?
ठन्डाले त झन् ठन्डा भइहाल्छ नि।
ठन्डा पानीले त झन्।
किक्रिक होइन?
सुर चाहिँ अब त्यो 1500 1500 लगाएर टक्क सुरमै हालेर निकाल्नु।
ल अब चाहिँ हाम्रो बिहानको खाना खाने समय भयो, 11 AM भयो। त्यसो हुनाले अब हामी अगाडि बढ्दैछौँ। कि कसो पिपल डाँडे बा? टोलीहरू आदि गइसके, पर पुगिसके, हामी अगाडि बढिरहेछौँ। ढुङ्गा फुटाउने टोलीहरू पनि निस्किँदैछन् तलबाट। जाउँ है जाउँ, भात खानु जाउँ।
गर्न बन्दै भ्याउनु भएन।
ए गौरे भात त भित्र।
मैले भिडियो गरेको छु होइन, अब म गर्छु, हेर्नु पर्यो गएर।
ल हामी खाना खाने ठाउँ आइसक्यौँ हाम्रो क्याम्पतिर। होइन के छिटो हौ टोलीहरू, आम्मामामामा। आज के को मासु पाएको हौ भान्सा दिदी?
एकदम एकदम सिको।
ल
नेपालीबाट भन्छ साग, हिन्दीबाट भन्छ लाई पत्ता।
लाई पत्ता। ल गजबको हाम्रो तरकारी बनाएको छ, खाना बनाएको छ। हाम्रो टोलीहरू धमाधम भिडिराख्नु भएको छ।
ए साँच्ची भान्सा त यता पर त।
कतिको मिठो छ हौ हिरा दिदी? मिठो छ। ल अब हाम्रो अर्को मेस चाहिँ यहाँ पर छ। अर्को मेस पनि म देखाउन गइरहेको छु। हाम्रो अर्को मेस चाहिँ यो चाहिँ नि हाम्रो क्याम्पको लागि यतापट्टि छ। होइन आज यता पनि जनसङ्ख्या घट्यो क्या हो? थोरै देखिन्छ त हौ मान्छे त, जनसङ्ख्या घटेको हो क्या हो? ल यता चाहिँ के पाएको त? ल ओहो, ल यता पनि ट्याक्क साग साग र के पाएको? इस्कुसको जरो।
इस्कुसको जरा।
ल यसरी हाम्रो चाहिँ दैनिक नृत्यकर्म भइरहेको छ। यहाँ चाहिँ अलिकति भान्सा पनि व्यवस्थापन
पानी खापिराख्नु भएको
होइन लिएको हो।
भएको छ।
ओ त कितीमा छ भाइ, आज नेपाली किती लानु सबैलाई हुन्छ।
यता हाम्रो कुकमेन चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो नेवार्नी दिदी। के अरे नाम तपाईँको दिदी?
मेरो नलामा यहाँ।
नरमाया, नलमाया दिदी हुनुहुन्छ। उता चाहिँ हाम्रो तामाङनी दिदी। यता नेवार्नी खान्की हुन्छ हाम्रो, उता चाहिँ तामाङनी खान्की हुन्छ गाइज है। के छ सर? अब हानिने हो नि त,
अब एक थाल हानिदिने हो।
एक थाल हानौँ, 24 घन्टामा एकचोटि त हान्नै पर्छ। यता चाहिँ के हुँदैछ हौ भात खाने समयमा? ल है, ल यता चाहिँ हाम्रो टोलीहरू पानी खाँदै हुनुहुँदो रहेछ तिर्खाले। अत्याधिक अब तिर्खा छ नि त, काम गर्नुपर्छ। हाम्रो टेन्टको स्थिति दामी छ, सामूहिक सुताइ होइन भाइ?
हो नि दाइ,
ल खाना खाने समयमा हाम्रो चाहिँ नि यस्तो छ, साथीहरू हात धुँदै हुनुहुन्छ। कस्तो छ हौ सर खुवाइ?
खोइ एकदम गजब छ।
आज मासु भएन होइन?
हजुर, मासुकै स्वादमा हानिँदैछ नि।
ल ठिक छ हो। ल गजब। अब मेरो चाहिँ खाना खाने टोली उतै हो, त्यो भएको हिसाबले म उतै जाँदैछु। दुई टोली छ, मेरो टोली चाहिँ यता हो। तामाङनी भान्सा हो मेरो चाहिँ, नेवार्नी भान्साभन्दा तामाङनी भान्सातिरै उत्कृष्ट भनेर म चाहिँ उता लाग्दैछु है गाइस। नेवार्नी भान्सा कि तामाङनी भान्सा कडा हो भनेर यहाँनिर म भिडियो गर्दैछु है दिदी। ल
होइन उस्तै उस्तै होइन र यो खाना भन्छ भन्ने।
म चाहिँ तामाङनी भान्सातिर हो गाइज, त्यो भएको कारणले अब तामाङनी भान्सातिर आइयो कि कसो पिपलबटे बा? ठिक छ नि होइन? आज मासु खोइ त
मासु त अब आफ्नै चोक्टो,
आफ्नै चोक्टो।
ल है त, त्यस्तो चाहिँ भएन नि त।
ल है आफ्नै चोक्टो खाउँ है।
त्यस्तो चाहिँ बोल्न अगाडि नखिच्यौँ है।
त्यस्तो चाहिँ भएन है।
छोरी चेली सबै छौँ है।
अनि
झन् आफ्नै मासु अब खाने हो नि।
आफ्नो मासु चाहिँ कोही पनि आफूले खाइँदैन।
खानु भने लुकेर खानु न। यो चाहिँ त भएन।
उता ऊ दाल तरकारी।
ल अब हामी खाना सकेर लाग्यौँ उकालो। साथीहरू सबै गइसके, म चाहिँ यहाँ अलिअलि खातापाता मिलाउनु पर्ने थियो, त्यो भएको हिसाबले खातापाता मिलाइसकेर उकालो लाग्दैछु गाइज। अब माथि भेट भइहाल्छ कामदारहरूसँग है त। ल अब हाम्रो वर्क सुरु भयो। हे पिपलपट्टि बा, ढुङ्गा बोक्ने टोलीहरू परतिर छन्, यता हाम्रो मिस्त्री टोली।
ल अब हामी काम सकेर आजको ड्युटी सकेर अगाडि बढ्यौँ। आज हामीले फाउन्डेसनकै काम र ढुङ्गा फुटाउने बोक्ने लगायतको काम गऱ्यौँ। लगभग लगभग घाम अस्ताउन लाग्यो। अब हामी कामबाट फिर्यौँ। तल गएर ट्याक्क खानासाना खान्छौँ, त्यस पछाडि हाम्रो आफ्नो वासस्थानतर्फ लाग्नेछौँ। होइन त बहिनी, मैले सत्य नै बोलेँ नि।
सत्य नै हो।
ल हाम्रो बस्ती तल छ, तर हामी यताबाट घुमेर जानुपर्ने हुन्छ बाटो नभएको कारणले गर्दा। ल पारी देखिएको हाम्रो क्याम्पमा पुग्नै लाग्यौँ। कोही पुगिसक्नुभयो, कोही चाहिँ यहाँ माथिबाट आउँदै हुनुहुन्छ। हाम्रो अर्ग्यानिक बसाइ छ। बुझेली छौ सुनभन्दा के चाहियो र यो भन्दा चाहिने जो जिन्दगानीमा। के हो गाउँले टोलीहरू कति बेला हौ? गाउँले टोलीहरू लु आइपुगेछन् है। उहाँहरू चाहिँ मेरो गाउँले टोलीहरू हुनुहुन्छ है। यहाँ भिड्दै हुनुहुँदो रहेछ अँधेरोमा। आमा हाजिर गरौँ। ल हाम्रो भान्से दिदीले चाहिँ आज के बनाउँदै हुनुहुन्छ त भन्दाखेरि आज के के छ त आइटम ल भन्नुहोस् त।
इस्कुसको तरकारी अनि त्यहाँदेखि साग हो।
ल इस्कुसको तरकारी, इस्कुसको जरा र साग आइटम बनाउनु भएछ।
हजुर
दाल यहाँ, यहाँ भाँडा ठक्क हाम्रो यस्तो छ अर्ग्यानिक बसाइ। अब केही समय पछाडि हामी खाना खाइहाल्छौँ होइन त दिदी?
हजुर।
जाँदैछौँ धारातिर। हाम्रो धारा चाहिँ यहाँनिर छ, अर्ग्यानिक धारा छ हाम्रो। कामबाट आएपछि हात खुट्टा धुने, सुगर सफा गर्ने धारा चाहिँ हाम्रो यो हो कि कसो त वास्तवमा दिदी? ल यहाँ हाम्रो सुनिल सरले एकदम चाहिँ घोटिराख्नु भएको रहेछ। अर्ग्यानिक ढुङ्गे धारा छ हाम्रो सब्जीको लागि। यहाँनिर हाम्रो सिमे साग, लाजिमे साग पनि भन्छ यसलाई, यहीँ छ अर्ग्यानिक यस्तो तरिकाको। झमक्क पर्दैछ। हाम्रो खान्की टोली भइरहेको छ,
आज त बडो बलिष्ठ खाना छ।
खाइसक्नेले जुठो भाँडा गर्दै पनि हुनुहुन्छ।
मुलाको अचार, फिलुङ्गेको अचार, रायोको साग र जरा करेला।
अनि स्याङदान त यही होइन, मामाली स्याङदान होइन।
आज ठिक छ?
आज बलिष्ठ, आज बलिष्ठ, आज ठिक छ।
के के छ अरे भन्नु त?
उता स्याङदानको छोरी कसरी ल्याउँछ स्याङदानले फेरि?
आज मुलाको अचार, फिलुङ्गेको अचार, रायोको साग र चाहिँ अब जरा करेला, दाल। आज बलिष्ठ घरकै जस्तो छ आज।
हो, तपाईँलाई मनपर्ने खाना हो?
आज एकदम बलिष्ठ छ।
ल गजब गजब। ल ल अब हाम्रो यो साँझको आजको दिनको हाम्रो पल्लो मेसको पर साथीहरू खाइराख्नु भएको छ। अब हाम्रो चाहिँ यो मेस हो। यो मेसमा अब हाम्रो महिला टोलीहरू चाहिँ टाढो जानुपर्ने कारणले पनि अलिक छिटो हामी खाइन्छ। कि कसो त वास्तवले आमै?
हो त, ठिकै छ।
यति साथले।